प्रसन्ने सुन, ब्याड बोय बन्नको लागि फर्स्ट च्याप्टर नै हुन्छ कसैलाई रब गर्नु, बुझिस्? तेरो आज फर्स्ट च्याप्टर हुँदैछ, त्यो भनेको रब गर्नु। जोसुकै आउँछ बाल नदे, च्यापचुपसम्म रब हान्ने, बुझिस्? अनि त्यसपछि अर्को कुरा याद राख, तँ यो गर्न सकिनस् भने नि स्नेह तेरो कहिले नि हुन्न, म लेखेर दिन्छु, बुझिरहेछस्? नडराइकन जो आउँछ त्यसलाई लुट्छस् तैँले आज। म मुख छोपेर बसिरहेको हुन्छु।
नलाग है त्यो त, जो आए पनि पर्छ है।
जोसुकै आओस् आज हान्ने हो कि बचाउने होइन? त्यो मान्छे आइरहेछ नि, देखिरहेछस्? जोसुकै होस् त्यसलाई लुट्दे, बुझिस्?
ओइ के के छ सब निकाल।
विकी दाइको नाम सुनेको छस्?
विकी दादा?
दायाँ बिसीमा हानिदिन्छु, तेरो टाउकोमा छाप बसालिदिन्छु। यस्तो मारिदिउँ म तँलाई।
हातमा ढुङ्गा, आँखामा चस्मा, हँ?
ढुङ्गा दिँदैनस्? छोडै नछौ मलाई।
दुध पनि राम्रोसँग फुटेको छैन।
नछौ के के निकाल सबै, हानिदिन्छु म त।
चिन्छस् मलाई को?
को होस्?
विकी दाइको नाम सुनेको छस्?
त्यो 7वटा मर्डर गर्ने मान्छे हो प्रसन्ने, भाग त्यहाँबाट।
तेरो अपरेसन आज म राम्रोसँग गर्छु त, बुझिस्? त्यो देखा छ? हँ? यसले जब रेट्छ नि, रेटिसकेपछि कसरी रगत बाहिर निस्किन्छ थाहा छ तँलाई?
होइन।
कहिले देखाएको छस्? खसी रेटेमा त देखा होलास्, मान्छे रेटेको देखाएको छस्? हँ? देखाएको छस्?
बचा।
काटिदिउँ तँलाई यहाँ? हँ? चक्कु किन युज गर्ने? आज त मङ्गलबार, व्रत बस्छु, हातले ठेगान लाउँछु तँलाई।
तैँले त मलाई नमजाले फसाइस यार, पुरै मुख हात खुट्टा पुरै नमजाले बसाएर गयो त्यसले।
मायामा मान्छे ज्यान दिन्छन्, तँ त अब यति पिटाइ पनि खान सक्दैनस्? त्यही नि, मैले तँलाई भाग भने हो कि होइन? भाग भनेर त्यत्रो चिच्याउँदा पनि नभागिकन गुन्डा बनेर बसेपछि तैँले पिटाइ नखाए कसले खान्छ त?
अनि तैँले लगाएको त हो नि।
मैले लग्या हो भन्नेमा त्यही नि, तँलाई पुरै भुट थियो त ब्याड बोय बन्ने, गुन्डा बन्ने। के हो सबै उत्रियो, सकियो, माया पिरती सकियो?
सकेको छैन।
तँलाई सिकाउन सक्दिनँ म, तँलाई मबाट हुँदैन। तेरो लागि त नि यो क्रिमिनोलोजीमा डिग्री हासिल गरेको मान्छे जो जन्मिँदैदेखि न क्रिमिनल पाराले सोच्ने हुन्छ नि, त्यस्तो खाले क्रिमिनल प्रोफेसर चाहिन्छ तँलाई सिकाउन। कहाँ खोज्ने होला र त्यस्तो मान्छे?
र आजको मुख्य समाचार, 6 महिना अगाडिदेखि हनुमान ढोकाबाट फरार हुनुभएका भोल्टेज दादालाई आज फेरि काठमाडौँमा देखिएको थियो र पालो रहेको छ अब एउटा सानो ब्रेकको।
यो भोल्टेज दादा भागे जेलबाट। ल तेरो प्रोफेसर भेटियो। हेलो, भर्खर न्युज हेरिस्? कति लाग्छ? डन, तर पार्सल भोलि बिहानै मेरो घरमा हुनुपर्छ। ओके, पैसा तेरो एकाउन्टमा अहिले ट्रान्सफर गरिदिन्छु। जा सुत, जा सुत। अब सिर्फ भोलि बिहानको इन्तजार छ। इज्जत गरे भाइ।
के कसरी कहाँ ल्यायो?
मर्नु मन छ तँलाई? आफ्नो बाँकीको जीवन फेरि हनुमान ढोकामा बिताउन चाहनुहुन्छ कि हामीलाई जब गर्न चाहनुहुन्छ?